नमस्कार, सुदूर सन्देश टेलिभिजनको यस संवाद श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हामीले यस कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग, विभिन्न अतिथिहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। यस कार्यक्रममा हामीले आर्थिक, सामाजिक र राजनीतिक विषयवस्तुहरूलाई समेटेर पनि कुराकानी गर्दै आइरहेका छौँ। तर आज हामीले धनगढी उप-महानगरपालिकाका पूर्व नगर प्रमुख तथा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य समेत रहनुभएका नृपबहादुर वडज्यूसँग धनगढीको विकास निर्माण र यस क्षेत्रको सम्भावनाका विषयमा पनि कुराकानी गर्नेछौँ। र उहाँको पार्टी उहाँ केन्द्रीय सदस्य हुनुहुन्छ नेपाली कङ्ग्रेसको, र यो पार्टीको यस क्षेत्रको गतिविधिका बारेमा पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। स्वागत छ नृप सर कार्यक्रम संवादमा।
धन्यवाद, नमस्कार।
हजुर, आरामै हुनुहुन्छ?
ठिक छु।
हजुर। अनि यहाँ त धनगढी उपमहानगरको नगरपिता भइसक्नु भएको व्यक्तित्व र पछिल्लो समयमा अलिकता सम्पर्कमा नभएको, अलिकता गुमनाम भएको हो कि भन्ने गुनासाहरू यसो सुन्ने गरेका छौँ हामीले चाहिँ। तपाईँले सुन्नु भएको छ यो कुरा?
होइन, अब त्यो केही साथीहरूका बिचमा अथवा कुनै उसमा त्यो होला, त्यस्तो स्वाभाविक। नत्र पार्टीको काममा चाहिँ म निरन्तर रूपमा, किनभने हिजो दुइटै जिम्मेवारी थियो, नगर प्रमुखको र पार्टीको जिम्मेवारी थियो।
हजुर।
त्यसैले हिजो बढीभन्दा बढी जनताका बिचमा अथवा पार्टीको कार्यक्रमहरूमा इन्भल्भ भइन्थ्यो। त्यसैले सबैसँग भेटघाट बसउठ हुन्थ्यो। र अहिले प्रत्यक्ष रूपमा पार्टीको काममा भएका कारणले गर्दा अब अधिकतर महिनामा अथवा 2 महिनामा 2-4 दिन 5-7 दिन काठमाडौँ केन्द्रीय समितिको मिटिङहरू पनि चलिरहेको छ। अहिले चाहिँ भर्खर एक महिना निरन्तर रूपमा एक महिना केन्द्रीय कार्य समितिको मिटिङ चलिरहेका कारणले भर्खर 5-7 दिन मात्रै भयो म धनगढी आएको। र त्यसपछि अधिकतर पार्टीका साथीहरूसँग पार्टीको कार्यक्रमहरूमा हुन्छु। अन्य किसिमको तरिकाले चाहिँ वास्तवमा हिँड्नु भएको छैन।
पार्टीको फेरि जिम्मा पनि सायद बाजुराको जिम्मा दियो के अरे यहाँलाई इन्चार्जको हिसाबले,
लगातार दुईचोटि बाजुराको जिम्मा दियो, त्योभन्दा अगाडि डोटीको जिम्मा दियो। लगभग लगभग एकचोटि 15-20 दिन 15-20 दिन भने अन्यत्र जिल्ला पनि जानुपर्ने। र फेरि चुनावको बेला यो उपचुनावमा चाहिँ बझाङ खटायो कहाँले बझाङमा पनि भयो। त्यसैले बाहिर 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 बढी भएका कारणले यहाँ चाहिँ म धेरै कम देखेको छु।
त्यस्तो भयो भने कम देखिएको अनुभूति।
नत्र म सँगै छु उहाँहरूसँग, धनगढी महानगरपालिकाको हरेक नागरिकसँग, हरेक वासीहरूसँग छु। जस्तै उहाँहरूलाई केही पऱ्यो भने अहिले पनि, जस्तै प्रशासनिक कुराहरू अन्य केही कुराहरू पऱ्यो भने अहिले पनि सम्पर्कमा हुनुहुन्छ पार्टीको साथीहरू, नागरिकजन हाम्रो यहाँको दाजुभाइ दिदीबहिनीहरू अहिले पनि सम्पर्कमा हुनुहुन्छ र म सम्पर्कमा छु, त्यस्तो छैन।
हजुर। अनि जस्तो नगर उपमहानगरपालिका अहिले भइरहेका कामहरूका बारेमा पनि के नजिकबाट हेरिरहनु भएको छ, के पाइरहनु भएको छ?
होइन, अब नजिकबाट हेर्ने भन्दा पनि अब अहिलेसम्म जति कामहरू अगाडि बढिराखेका छन्, चलिराखेका छन्, ती हिजो निरन्तरता, हिजो सुरुवात भएका कामहरूलाई निरन्तरता अगाडि बढिराखेको अवस्था छ र केही कामहरू नयाँ थपिएको पनि होला। अब तिनीहरूलाई पनि मैले अब बजेटका रूपमा जुन अब उहाँहरूको वार्षिक बजेट आउँछ त्यो बजेटलाई नजिकबाट निहाली पनि राखेको छु र केही वडा अध्यक्ष साथीहरूलाई र मसँग सम्पर्क गर्न आएकाहरूलाई सल्लाह सुझावहरू पनि यसरी जाँदा ठिक हुन्छ कि अब यो धनगढीको महानगरपालिका भनेको पालिकाको मात्र होइन, यहाँका हरेक नागरिकको हो, हरेक नागरिकको अधिकार छ, हरेक नागरिकले ट्याक्स तिरेको छ, हरेक नागरिक यसको जवाबदेहिता हुन्छ। त्यसैले सबै पक्षहरूलाई लिएर जाँदा राम्रो हुन्छ भन्ने कुरा। जस्तै म अहिले वाडामा पनि जान सुरु गरेको छु, वाडा अध्यक्ष साथीहरूसँग, पार्टीको सभापति साथीहरूसँग बसिरहेको छु, क्षेत्रीय सभापति, नगर सभापति, जिल्ला सभापतिहरू, जिल्ला पदाधिकारी साथीहरूसँग पनि ल यो किसिमको तरिकाले जाँदा अझै राम्रो हुन्छ भन्ने किसिमको कुराहरू छलफल हुन्छ।
हजुर। जस्तो यहाँ पूर्व नगर प्रमुखको हिसाबमा हालको नगर प्रमुखज्यूले पहिला यहाँले गरेका काम अथवा सरसल्लाह लिनको लागि कहीँ बस्ने अथवा छलफल गर्ने त्यस्तो कामहरूमा सहभागी हुनुभयो यहाँहरू?
अब त्यो किसिमको वातावरण त अहिलेसम्म सिर्जना भएको छैन। जस्तै मेयर साहब र मेरो बसाइको वातावरण चाहिँ सिर्जना भएको छैन। तर के भने मेरो आफ्नो टिमका साथीहरू, वाडा अध्यक्ष साथीहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ तपाईँहरू यसरी जानुहोस्, यसरी जाँदा राम्रो हुन्छ। सामाजिक कुराहरू छ, धार्मिक कुराहरू छ, सांस्कृतिक कुराहरू छ, स्वास्थ्यका कुराहरू छन्, शिक्षाका कुराहरू छन्, खेलकुदका कुराहरू छन्, होइन, विकासका कुराहरू छन्, यी सबैलाई एकीकृत गरेर लगेर जाँदा राम्रो हुन्छ भन्ने कुरा पार्टीभित्रको उसमा चाहिँ छलफल हुन्छ। जस्तै माननीयज्यूहरूसँग, हाम्रो माननीय जस्तै सङ्घीय माननीय हुनुहुन्छ, प्रदेश माननीय साथीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि यसरी जाँदा चाहिँ राम्रो हुन्छ भन्ने किसिमको सरसल्लाह सुझावहरू चाहिँ हुन्छ।
हजुर। जस्तो धनगढीको विकास जुन खालको पछिल्लो समयमा यहाँको कार्यकाल पछि नै भनौँ, अहिले जुन गतिमा गइरहेछ अथवा जुन गतिमा जानु पर्थ्यो त्यो गतिमा गइरहेछ छैन भन्ने बारेमा यसो बाहिरबाट हेर्दाखेरि के पाइरहनु भएको छ, कसो कहाँ पुग्नु पर्थ्यो धनगढी, कहाँ छ धनगढी भन्ने लागिरहेछ?
होइन, अब यो बारेमा त के छ भने वास्तवमै जुन किसिमको परिस्थिति छ, राम्रो काम गरेर जान सक्छ भने, जान सकिन्छ भने एउटा कार्यकालले पुग्दैन रहेछ भन्ने मलाई महसुस भयो। किनभने नयाँ आएको नेतृत्वलाई कम्तीमा पनि यो भूगोलका बारेमा बुझ्नुपर्ने र युवाको गतिविधिका बारेमा बुझ्नुपर्ने र के गर्दा राम्रो हुन्छ भन्ने बुझ्नका लागि 2-2.5 वर्ष लाग्छ, 1.5-2 वर्ष लाग्छ। त्यो 1.5-2 वर्ष भनेको वास्तवमा त्यो ब्रेक अवस्था हो, विकासको ब्रेक अवस्था हो। किनभने भूगोलै थाहा भइराखेको हुँदैन, वाडा अध्यक्षहरूलाई आफ्नो वाडाको थाहा हुँदैन भने मेयरलाई त 19वटा वाडा छ, भूगोलै थाहा हुँदैन, कुन काम गर्दा त्यसले परिणाम छिटो आउँछ भन्ने किसिमको कुरा थाहा हुँदैन। र अर्को चलिराखेको छ भने निरन्तर उसले चाहिँ त्यो किसिमको पार्टलाई अगाडि बढाइराखेको परिस्थिति चाहिँ हुन्छ, त्यो परिस्थिति हुन्छ। अब त्यो भएकै कारणले अब अहिले जति पनि बढिराखेको अवस्था छ हिजोको निरन्तरता नै हो, भोलि बढ्छ त्यो आजको निरन्तरता हो, पर्सि बढ्छ त्यो भोलिको निरन्तरता हो। विकास भन्ने कुरा त्यो हो। तर त्यसका साथसाथै विकास गर्ने क्रममा हामीले समग्र रूपलाई हामीले एकीकृत गऱ्यौँ कि गरेनौँ भन्ने कुरा हो। जस्तै खेलकुदका पाठहरू छन्, स्वास्थ्यका पाठहरू छन्, शिक्षाका पाठहरू छन्, कृषिको पाठहरू छ, होइन? यी सबै पाठहरूलाई हामीले सँगै लग्न सक्यौँ कि सकेनौँ?
यहाँको पालामा त्यो कति जति भयो सकिएको थियो सँगसँगै?
होइन, हामीले त हाम्रो पालामा हामीले सँगसँगै लगेर गएका थियौँ, त्यति बेला सङ्घ संस्थाहरूको पनि राम्रो सहयोग थियो र एउटा परिस्थिति चाहिँ हामीलाई गाह्रो थियो, किनभने हामीले सुरु भएको एक वर्ष मात्रै भएको थियो, हामी आएको एक वर्ष मात्रै भएको थियो। जुन यो 2-2.5 वर्षको कोभिडले गर्दा वास्तवमै हामी लथालिङ अवस्था पनि थियो, तर त्यो लथालिङ अवस्थालाई पनि हामीले व्यवस्थापन पनि गऱ्यौँ। कोभिडमा पनि 77वटै जिल्ला अथवा जति पनि पालिकाहरू छ सबैभन्दा बेटर काम चाहिँ धनगढी महानगरपालिकाले गरेको अवस्था चाहिँ हो। किनभने त्यो मूल्याङ्कनले पनि थाहा हुन्छ, विश्लेषणले पनि थाहा हुन्छ, होइन? राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलको सङ्घ संस्थाहरूले पनि, जस्तै धनगढीको महानगरपालिका कोभिडको बेला 3 चोटि उत्कृष्ट भयो, तीनचोटि उत्कृष्ट भयो। र त्यसका साथसाथै एउटै कार्यकालमा धनगढीको महानगरपालिका दुईचोटि उत्कृष्ट भयो, दुईचोटि उत्कृष्ट भयो। त्यो कुनै इतिहासमै छैन, एउटा पालिका एउटै कार्यकालमा दुईचोटि उत्कृष्ट भएको छैन। काम गर्ने शैलीले, कामको शैलीले गर्दा त्यो भएको हो। त्यसैले के हो भने अहिले पनि मेरो साथीहरूलाई सुझाव छ, जस्तै जुन चिजहरू तयार बनेका भएका छन् ती चिजहरूलाई उद्घाटनमा ल्याउने, जस्तै अब सिटी हल छ, अनि उतापट्टि फुलबारीमा कोल्ड स्टोरहरू छ, होइन, यिनीहरू छ, यिनीहरूलाई चाहिँ सुरुवातमा ल्याउनु पऱ्यो। किनभने काम गर्न जस्तै अहिले पनि सुदूरपश्चिममा जे जति कामहरू, जे जति अफिसियली कामहरू भइरहेको थियो त्यो नेपालगञ्जमा हुन्छ, गोष्ठी सेमिनारहरू नेपालगञ्जमा हुन्छ, होइन? किन जस्तै हाम्रोमा हुन सक्यो भने त्यसको आय स्रोत हामीलाई पनि आउँछ। जस्तै के भने सुदूरपश्चिमभरिको कार्यक्रमहरू हामीले धनगढीमा गर्न सक्यो। कार्यक्रम गर्ने भने टुरिज्म पनि हो, त्यसले आर्थिक आय पनि बढाउँछ, हरेकको आर्थिक आय बढाउँछ, होटेलको आर्थिक आय बढाउँछ, त्यसपछि गएर अन्य पसल व्यापार व्यवसायहरूको आर्थिक स्तर बढाउँछ। त्यसैले हामीले सिटी हललाई उद्घाटन गर्नुपर्ने छ, त्यसलाई पनि उद्घाटन गर्यो भने जस्तै अन्य कुन छ उद्घाटन गर्न बाँकीहरू तिनीहरूलाई गर्यो। जस्तै अब मन्दिरहरू, दुई चारवटा मन्दिरहरूलाई हामीले नमुनाका रूपमा बनाएका छौँ, जस्तै बेहडा बाबा भयो, जस्तै जखर बाबा ताल। किनभने आइसकेपछि एकजना कुनै मान्छे पनि बाहिरबाट आइसकेपछि त्यो मान्छेले एक बास भए पनि धनगढीमा बसोस्। धनगढीमा बस्नको लागि जस्तै अब शिवपुरी धाम, जखर बाबा ताल, जस्तै बेहडा बाबा भनेको यो दुई चारवटा ठाउँलाई हामीले व्यवस्थित गर्न र हामीले त्यसलाई राम्रो बनाउन सक्यौँ भने बाहिरबाट आउने पर्यटकहरू ल एक दिन बसौँ त, भोलि बिहान बेहडा बाबा हामी दर्शन गरौँला, होइन, जाखर बाबा ताल साँझ घुम्न जाउँ, शिवपुरी धामले हामी भोलि बिहान दर्शन गरौँ भन्ने किसिमको कारणले ती यी पनि प्रत्यक्ष अप्रत्यक्ष कामले पनि हामीलाई फाइदा भइराखेको हुन्छ, फाइदा भइराखेको हुन्छ। त्यसैले
हजुर, जस्तो मैले यहाँ एउटा जोड्न खोजेको, यहाँको जुन 5 वर्ष कार्यकालमा 2-2.5 वर्ष बुझ्ने लाग्यो भन्नुभयो, पछिल्लो समय काम अब कोभिडले पनि साथ दिएन, अनि यहाँले गर्दै गर्दा अन्तिममा पनि आफूलाई खड्केको कुरा हुन्छ नि, धनगढीको वास्तवमा यो विकास गर्नु पर्ने रहेछ, यो अवस्था आवश्यकता रहेछ भन्ने खालको केही त्यस्तो खुट्याउनु भयो, त्यस्तो छुट्याउनु भयो?
होइन, मलाई लाग्छ हामीले सुरुवात चाहिँ समापन इन्डिङ कुनै पनि भएन, तर सुरुवात हामीले सबै पक्षमा गऱ्यौँ। हामीले जस्तै धार्मिक क्षेत्रमा पनि सुरुवात गऱ्यौँ, होइन, समापन अहिले भयो होला। जस्तै सडकका कुराहरू, सडकका कुराहरू पनि हामी एउटा किसिमको प्लानमा गएका थियौँ। जस्तै एडिबीको प्लानमा 43 किलोमिटरको हामीले सर्वे गरेका छौँ। 43 किलोमिटर सर्वे गरिसकेपछि हामी 12 किलोमिटरमा हामीले काम गरिराखेका थियौँ। मेरो पालामा 12 किलोमिटर टेन्डर भयो। सघन सहरीको हामीले 200 किलोमिटर सघन सहरीको 100 किलोमिटर टेन्डर गरेर कम्पिटिसनमा आइसकेपछि फेरि हामीले 98 किलोमिटर टेन्डर गरायौँ। त्यो पहिलो पालिका हो। दोस्रोचोटि 16वटा चाहिँ पालिकामा चाहिँ सघन सहरी लागू भएको थियो। तर दोस्रोचोटि टेन्डर गराउने पालिका पहिलो धनगढी भएका कारणले त्यसैले हामीले त्यो पनि गर्न चाहिँ सफल भयौँ। तर के भन्छ, जस्तै अब फाप्ला ग्राउन्ड हेर्नुहोस्, फाप्ला ग्राउन्डको कुरा हेर्नुहोस्, फाप्ला ग्राउन्ड हामी अन्तिम अवस्थामा हामी पुग्यौँ। जस्तै म लास्ट सिटिङ मेयर थिएँ, सम्मान्य पूर्व प्रधानमन्त्रीज्यू नेपाली कङ्ग्रेसको सभापति र हाम्रो महिला नेत्री डाक्टर आर्जु राणा देउवा, मैले त्यहाँ धर्नै बसेँ भने क्याबिनेटमा लग्दै गर्दा उहाँहरूका कारणले फाप्ला ग्राउन्ड चाहिँ फाइनल भयो। र त्यसपछि गएर वार्ड नम्बर 3मा चाहिँ बस पार्क, आधुनिक बस पार्कको डिपिआर सुरु गरियो र अहिले त्यो डिपिआरले अन्तिम मोड लियो। यहाँले हेर्नुभयो होला, अस्ति भर्खर मात्रै 1-2 महिना मात्रै अगाडि प्रेस कन्फरेन्स गर्यो होइन, त्यो त्यति बेलाकै हो।
सार्वजनिक भयो।
जस्तै अब त्यो बस पार्क बन्यो भने सुदूरपश्चिमकै सबैभन्दा राम्रो बस पार्क हुन्छ त्यो। भने एकातिर छेउतिर नदी छ, त्यसको नदीको यतापट्टि बस पार्क छ। अनि अब खेलकुद ग्राउन्डहरूलाई पनि हामीले व्यापक रूपमा हामीले खेलकुद ग्राउन्डहरूलाई पनि पर वाडामा हामीले धेरै जस्तो वाडामा खेलकुद ग्राउन्डलाई पनि हामीले अगाडि बढायौँ। र पार्कको कुरा गर्ने भने लगभग सम्भव त हुन सक्ने लगभग सबै अधिकतर वाडामा हामीले पार्कका डिपिआरहरू गरेर त्यसलाई अगाडि बढाउने कामहरू पनि गऱ्यौँ। त्यसैले के भने छुन बाँकी रह्यो जस्तो मलाई लाग्दैन।
हजुर
सुरु भइराखेको जस्तै वाडा कार्यालयहरू, सम्पूर्ण वाडा कार्यालय एक दुईवटा बाहेक सम्पूर्ण वाडा कार्यालयहरू हामीले तयारी अवस्थामा ल्यायौँ। तयारी अवस्थामा ल्याइसकेपछि स्वास्थ्य कार्यालयहरू एक दुईवटा वाडामा बाहेक सबै वाडामा हामीले स्वास्थ्य कार्यालयहरू जो अहिले एक दुईवटा अहिले मात्रै पनि उद्घाटनहरू भयो।
हजुर।
जस्तै अस्ति भर्खर मात्रै हाम्रो महिला नेत्री अहिले परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाज्यूले अस्ति भर्खर मात्रै 4 नम्बरमा उद्घाटन गर्नुभयो होइन। अब अरू 1 नम्बर र 2 नम्बरमा मात्रै छ। 17वटै वाडामा लगभग वाडा कार्यालयहरू, स्वास्थ्य कार्यालयहरू पूर्णता पाइसकेको अवस्था हो, मेरै कार्यकालमा पाइसकेको अवस्था हो। अब खानेपानीको कुरा गर्ने हो भने 2-3वटा ट्याङ्की र हामीले चुनाव जित्दै गर्दा दुईवटा मात्रै खानेपानी थियो, एउटा 5 नम्बरको त्यो नगरपालिकानिर र एउटा चाहिँ यो 4 नम्बरमा, यो दुईवटा मात्रै थियो भने अहिले तपाईँको बोरिङ चाहिँ 16वटा वाडामा भएको छ। मेरो पालामा 16वटा वाडामा चाहिँ बोरिङ भइसकेको अवस्था छ भने 3-4वटा चाहिँ ट्याङ्की बनिसकेको अवस्था छ। जस्तै 3 नम्बरमा ट्याङ्की बनेको छ, 12 नम्बरमा ट्याङ्की बनेको छ, 1 नम्बरमा ट्याङ्की बनेको छ भने त्यति खानेपानीहरूको पनि अहिले त्यो किसिमको परिस्थिति भइसक्यो। सबै जस्तै 6 नम्बरमा ट्याङ्की बनिसकेको अवस्था छ भने अरूमा बोरिङहरू भएर अहिले यो छवटाले चाहिँ सबैलाई खानेपानी पुग्ने परिस्थिति सिर्जना भएको छ। र अबको 2-3 वर्षमा 19का 19वटै वाडाले खानेपानी पाउँछ, त्यो परिस्थिति छ।
जस्तो त्यो यहाँहरू छोड्दाखेरि 12-13 किलोमिटर पिच भएका सडकहरूको अहिलेको अवस्था के छ, त्यसको बारेमा के जानकारी राख्नु भएको छ?
अब अहिलेको अवस्था भनेको जुन अवस्थामा मेरो पालामा थियो त्यही अवस्था हो, त्योभन्दा बढिराखेको अवस्था चाहिँ छैन। अहिले मेन सडकमा त त्यति बेला पनि मैले मेन सडकलाई नगरेर शहीद गेटलाई क्लियर गरौँ। शहीद गेट क्लियर हुने बित्तिकै किनभने नभए जनतालाई दुःख हुन्छ भने दुईटैतिर दुई तिन सबै रोडहरू एकैचोटि सुरु गर्ने हो भने दुःख हुन्छ भनेर मैले मेन रोडलाई टेन्डर भइसकेको थियो, कैलाली पुलदेखि ट्रफिक चौरासम्म टेन्डर भइसकेको अवस्था हो। तर के भने मैले विद्युत लाइन र शहीद गेटको यो दुईटालाई क्लियर गरिसकेपछि, यो दुईटा क्लियर गरिसकेपछि आवत जावत गर्न सहज हुन्छ अनि बिचको सडक बनाउनु पर्छ भन्ने उद्देश्यका साथ अब अहिले बिचको सडक पनि तयार हुँदैछ र शहीद गेट पनि तयार हुँदैछ, विद्युतको तिर पनि तयार हुँदैछ।
हजुर, त्यो जस्तो यहाँले प्रसङ्ग उठाइहाल्नुभयो, जस्तो शहीद गेट क्याम्पस रोड र जो के अरे वन हाम्रो विद्युत लाइन जुन सडकवाला थियो त्यसको बारेमा चाहिँ अलिकता यहाँप्रति गुनासो पनि त्यतिखेर थियो, सायद यो समीक्षा पनि गर्नुभयो होला।
विद्युत
अलिकता अहिलेको अलिक बाटो चाहिँ चौडाइ गर्नु पर्थ्यो कि भन्ने खालका कुराहरू पनि उठिरहेको थिए, त्यो विषयमा चाहिँ यहाँ के भन्नुहुन्छ?
होइन, अब यो कुरा कस्तो हो भने नै त्यो एउटा त्यो भरम सिर्जना भएको अवस्था हो त्यति बेला, किनभने म चुनाव लड्दै थिएँ।
त्यो बाटाहरू
चुनाव लड्दै गर्दा अब कसरी गर्ने भन्ने भरम सिर्जना पनि हो त्यो एउटा। किनभने जुन किसिमको त्यो बेलाको परिस्थिति के हो भने एडिबी फिर्ता जान्थ्यो, पहिलो कुरा भने एडिबी फिर्ता जान्थ्यो। एडिबी मैले जसरी पनि रोक्नु पर्ने थियो। एडिबी रोक्न सकेनौँ भने हामीसँग 2.5 अरब रुपियाँ बजेट फिर्ता जाने परिस्थिति सिर्जना भयो। सिर्जना भइसकेपछि हामीले प्राविधिक टिम, हाम्रो प्राविधिक, सङ्घीय सरकारको प्राविधिक र एडिबीको प्राविधिक, तिनवटा प्राविधिक सहित हामी नगरपालिका पुरै बोर्ड बसिसकेपछि वास्तविकता के हो त? जस्तै 30 मिटरको बाटो, 30 मिटरको बाटो भएपछि त्यसको मेन संरचना कति हो त, संरचना कति हो भन्ने कुरा चाहिँ फुटपाथको कुरा 30 मिटर एन्ड 42 मिटर हो। अहिले पनि 30 मिटर र 42 मिटर हो।
यहाँ मुख्य सडकको कुरा गर्दै हुनुहुन्छ कि?
अब मुख्य सडकको कुरा, मुख्य सडक सहित त्यो कुरा पनि गर्छु।
ए हजुर
जस्तै अब मुख्य सडक भनेको 30 मिटर चाहिँ संरचना, 30 मिटर संरचनाभित्र 24 मिटर वास्तविक संरचना, पिचको संरचना 24 मिटर भने 3 फिट 3 फिट फुटपाथ भने 30 मिटर भयो होइन।
हजुर
30 मिटर भएपछि 3 मिटर 3 मिटर फुटपाथ 30 मिटर भयो। र त्यसपछि गएर 5.5 5.5 फेरि मालिकको भने 42 मिटरको बाटो हो। त्यो 42 मिटरको बाटोको संरचना अहिले पनि घटेको छैन, यसरी बुझ्नु पर्यो। त्यति बेला पनि मैले धेरै कोसिस गरेँ बुझाउने, किनभने एउटा पक्षले त हिट गरिराखेको थियो कि घटायो भनेर, होइन, तर बन्ने पिच कतिको हो भन्ने कुरा आयो कि लास्ट। ल अब बन्ने पिच चाहिँ 24 मिटरको हो भने अहिले अरू डिस्टर्ब नगरौँ न त, 24 मिटर भए पनि सुरु गरौँ, बाटो त सुरु गरौँ भन्ने उद्देश्य चाहिँ हाम्रो त्यति बेलाको बोर्ड चाहिँ क्लियर भयो, तिनटै पक्षको प्राविधिकसँग बसेर। किनभने हामीले न बाटोको संरचना घटायौँ, न के अरे बाटोको एरिया घटायौँ। बाटोको एरिया अहिले पनि 42 नै हो, अहिले पनि 42 हो, 30 हो, तर के भने पिच कतिको हो भन्ने हो। पिच मेनको चाहिँ 24 हो भने 24मा हामी गयौँ होइन, 24मा गयौँ। र यतापट्टिको शहीद गेटको के हो भने शहीद गेटको 22 हो, अहिले पनि 22 हो, तर त्यसको संरचना कति हो त भन्दा 16 हो। जो पिच हामीलाई चाहिने पिच हो नि, बुझ्नुभयो, पिच 16को हो भने 16मै जाउँ न त होइन।
हजुर।
आर्थिक परिस्थिति कमजोर छ, अहिले कोभिडका कारणले पनि समस्या छ भने जुन संरचना छ संरचनालाई मात्र टच गरौँ भन्ने उद्देश्यका साथ चाहिँ हामी अगाडि बढेको। किनभने हामीले न रोडको मापदण्ड घटायौँ, त्यो रोडको मापदण्ड घटाउन सक्ने सम्भावनै थिएन नि, सम्भावनै छैन। किनभने त्यो रोडको मापदण्ड पालिकाले घटाउन सक्ने सम्भावना हुँदैन। त्यो त के भने त्यसका लागि त हामी क्याबिनेटै जानुपर्छ, त्यसैले गर्दा त्यो हुँदै होइन, त्यो भरम सिर्जना मात्रै भएको हो।
जस्तो यो बिचमा बनेका संरचनाहरू जो भत्किएका थिए त्यतिखेर यहाँहरूको कार्यकालमा पालामा भइदिएको पनि ती भवनहरू जो परेको भत्किएका थिए नि, त्यो भत्किने अवस्था थियो कि बस्ने अवस्था थियो?
नै त्यो जस्तै कैलाली पुलदेखि क्याम्पस चोकसम्म भत्किन्थ्यो, त्यो उहाँहरूलाई थाहा छ, जस्तै थाहा छ, तर जुन अहिले किसिमको भत्काइ भयो त्यो चाहिँ भएन भन्ने मात्रै हो होइन।
कैलाली पुलदेखि क्याम्पस चोकसम्मको कुरा गर्दा अहिले के किसिमको भत्काइ?
जस्तै अहिले के भने 30 मिटरमै नक्सा पास दिन्छु भन्ने कुरा पनि आयो भन्छन् होइन। अब त्यो के हो त्यो मलाई थाहा भएन, त्यो कुरामा मैले धेरै इन्ट्रेस्ट पनि दिएन होइन, किनभने काम गर्नेलाई काम गर्न दिनुपर्छ भन्ने मान्यता हो होइन। तर के भने मैले आफूले सुरु गरेको संरचना भनेको मापदण्ड पनि घटाइएन। मलाई चाहिएको भनेको पिच सडक हो, जुन ठाउँमा बन्छ फुटपाथ बनाउने, जुन ठाउँमा बन्छ डिस्टर्ब नगर्ने, किनभने त्यो एक दिन निश्चित छ, त्यो उहाँहरूलाई थाहा छ, निश्चित छ। किनभने त्यही बेला हाम्रो सुरेन्द्र साईजीको घर भत्क्यो होइन, सुरेन्द्र साईजीले घर भत्काउनु भयो bus park, 8वटा घर चाहिँ 24मा पनि परिरहेको थियो, 8वटा घर 24मा पनि परिरहेको थियो भने त्यो 8वटा घरलाई हामीले भत्कायौँ नि, हाम्रो पालामा पनि भत्काएको छ घर, अहिले घर मात्रै भत्काएको छ भन्ने होइन।
Bus park area
जस्तै ट्राफिक चौराहादेखि कैलाली पुलसम्ममा 8वटा घर पर्थ्यो, 24मा पर्थ्यो, तर त्यो 24मा पर्ने घरहरू अहिले गएर यहाँहरूले हेर्दा हुन्छ भने हाम्रो सुरेन्द्र साईको अहिले चाहिँ त्यो एउटा मिठाई पसल छ, महावीर मिठाई पसल छ, त्यो 42मा गएको छ, 20 सेन्टर पारेर 21मा गएको छ।
महावीर
त्यही बेला नक्सा पास भएको, मेरै पालामा नक्सा पास भयो होइन। भने 24मा परेका घरहरूलाई चाहिँ हामीले भत्कायौँ, 8वटा पर्ने भए ट्राफिक चौराहादेखि त्यहाँसम्म। अनि त्यो भएको कारणले अनि उहाँहरूको घर नक्सा पास गर्दाखेरि हामीले घर नक्सा फ्रीमा पास गरिदियौँ। अनि त्यहाँ फ्रीमा पास गरिसकेपछि अनि उहाँले चाहिँ 21 आफ्नो 21 मापदण्डमा जानुभयो।
भनेपछि अहिले कैलाली पुलदेखि क्याम्पस चोकसम्मको बनाइरहँदाखेरि घरहरू भवनहरू नभत्काएर पनि बन्न सक्ने अवस्था थियो भन्नु खोज्नु यहाँले?
थिएन थिएन थिएन।
त्यो त थिएन। 24 त्यहाँ त लगभग लगभग तपाईँको 24मै 350-400 घर पर्थ्यो।
हजुर
त्यहाँ टोटल घर भनेको जिपर्कासम्म 787 घर हो, 787 घर पर्थ्यो। 787 घरमा 24 मिटरमा चाहिँ लगभग 350 भन्दा बढी घर 24 मिटरमा पर्थ्यो।
हजुर।
भने मेरो पालामा पनि त्यहाँ बनेका घरहरू 21मा बनेको छन्, 21मा बनेका घरहरू पनि छन् त्यहाँ। नयाँ जति घरहरू बन्दै थिए ती 21मा बनेको छ। त्यहाँ घर चाहिँ निश्चित भत्किन्थ्यो त्यो बेला।
त्यो यहाँले शुभारम्भ किन गर्न सक्नु भएन त्यतिखेर? त्यो
नै शुभारम्भ भन्दा पनि कस्तो खालको भयो भने प्लानिङ गरियो, प्लानिङ गर्दै थियौँ होइन। प्लानिङ गर्दै गर्दा यहाँहरूलाई थाहा छ कोभिड आयो। अब कोभिड आइसकेपछि कोभिड आउँदै आउँदै गर्दा चुनावको तयारी भयो। अब चुनावको तयारी हुँदै गर्दा ती सबै मान्छेहरू आर्थिक मन्दीमा थिए होइन, आर्थिक मन्दीमा थिए। आर्थिक मन्दीमा भएका कारणले गर्दा होइन ठिक छ, बरु अहिले त्यसलाई चाहिँ ब्युटिफिकेसन त्यसलाई गरौँ, त्यो सडकलाई चाहिँ जे जस्तो किसिमको अवस्था छ त्यसलाई चाहिँ बाटो एउटा किसिमको गरौँ, तर अहिले नै नजाउँ, आर्थिक अवस्था र आर्थिक मन्दी छ भन्ने कुरामा चाहिँ हामी ब्याक भयौँ।
हजुर,
र लगत्तै चुनाव पनि लड्नुपर्ने भयो,
त्यसले गर्दाखेरि के प्रभावित चाहिँ।
चुनावमा चुनाव प्रभावित हुनसक्छ भन्ने कुरा भयो। तर के भने फेरि त्यही एरियाका कारणले चुनाव हार्नु पऱ्यो कारण पनि त्यही हो फेरि, किनभने त्यति बेला मैले पनि त्यो सुरु गरिदिनु पर्ने होइन, सुरु नगरेको कारणले यो इमान्दारिता भनेको पनि बडा खराब विषय रहेछ भन्ने कुरा बुझेको छु अहिले।
अनि अहिले यहाँले छोडिसकेपछिको धनगढीको विकास जुन खालको आइरहेछ, मिडिया सार्वजनिक सञ्जालहरूमा पनि हामी हेरिरहेछौँ, सुदूरपश्चिमको केन्द्र धनगढी भनेर जुन हिसाबमा अगाडि बढिरहेछ, बढेको भनेर हामी सुनि पनि रहेछौँ, सबै मिडियाहरूमा आइ पनि रहेछ। यो कुरालाई यहाँले कसरी हेरिरहनु भएको छ?
होइन, विकास त त्यही त, विकास त भएकै हो नि, मेरो 5 वर्षै कार्यकालमा विकास भएको हो होइन।
सब
अब त्यो विकासले अब अहिले मूर्त रूप दिइराखेको अवस्था हो, मूर्त रूप दिइराखेको अवस्था हो होइन। जस्तै अब त्यति बेलाको कुरा मैले अघि पनि भने यहाँहरूलाई, खानेपानीको कुराहरू, विद्युतको कुराहरू, जस्तै मैले चुनाव जित्दै गर्दा धेरै वाडामा विद्युतै थिएन, डमुल्यामा विद्युत त देखेकै थिएन, डमुल्या भन्ने ठाउँ वार्ड नम्बर 17मा त त्यहाँ त देखेकै थिएन होइन। धेरै जस्तो वाडाहरूमा ट्रान्सफर्मरै कहीँ थिएन, विद्युतै कहीँ थिएन। धेरै लगभग लगभग धनगढी महानगरपालिकाको धनगढीको 5-7वटा वाडा बाहेक सबै विकराल अवस्थाको थियो। तर के भने अहिले पिच सडक पुगेको छ, बत्ती पुगेको छ, खानेपानी पुगेको छ, दूरसञ्चार पुगेको छ होइन। जस्तै अहिले सर्वे गरेको वार्ड नम्बर 12मा सर्वे गरेको यो टेलिकमको अहिले ऊ बिछाइरहेको छ, साइबर बिछाइराखेको छ होइन। भने सुरुवात त के भने त्यही 17वटा सहरमध्ये हामी 17औं सहरमा थियौँ, तर मेरो कार्यकालभित्रैमा हामी 5-7औं सहरमा पुगिसकेका थियौँ होइन। त्यसैको निरन्तरता हो, अहिले निरन्तरता भइरहेछ। अब अहिलेको मेयर साहबले निरन्तरता दिइराख्नु भएको छ होइन, निरन्तरता दिइराख्नु भएको छ। जस्तै ग्रिनरीको कुरा छ, ग्रिनरीकै कुरामा हामीले पहिलो, यहाँहरूलाई थाहा छ, पहिलो परिषदमै पर घरले 2टा बिरुवा लगाउनु पर्ने अनि मात्रै घर प्रमाणपत्र पाउने कानुनै नीति ल्याएको थियौँ हामीले।
त्यो कार्यान्वयन भएन।
भयो, कार्यान्वयन भएका कारणले अहिले ग्रिनरी भयो होइन। त्यसैले फेरि अहिले मेयर साहबले पनि निरन्तरता दिनुभयो होइन, किनभने हरियाली आवश्यक छ। त्यसैले हाम्रो पनि त्यो टार्गेट, हाम्रो बोर्डको पनि त्यो टार्गेट थियो, त्यसैले हामीले नीति नै ल्यायौँ। त्यसपछि गएर अर्को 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 बजेटमा केन्द्रीय सरकारले पनि ल्यायो, केपी ओलीजीले पनि त्यही नीति ल्याएको थियो। र हामीले त्यति बेला पर्याप्त रूपमा बिरुवाहरू वितरण गर्यौँ, किनभने आमको भए पनि लगाउनुहोस्, लिच्चीको भए पनि लगाउनुहोस्, मेवा भए पनि लगाउनुहोस्, केरा भए पनि लगाउनुहोस् भनेर हामी अभियानमै थियौँ, अभियानमै लागेका थियौँ।
हजुर
अहिले त्यसले पनि मूर्त रूप लियो भने अब सुन्दरतामा जाँदैछ।
हजुर। अब चाहिँ यतिखेरको मेयर साहब हाम्रो जस्तो गोपाल हमालजीले केही गरिदिन पाए हुन्थ्यो अथवा आफूलाई तपाईँलाई मनमा लागेको कुरा यो छुटेको थियो र यो गरिदिन पाए हुन्थ्यो भनेर यसो भन्ने बाटो अथवा भन्ने केही सन्देश डाइरेक्टली भेटेरै गफगाफ गर्ने त्यस्तो वातावरण बन्न सक्दैन?
सक्छ, किन नसक्ने, सक्छ, सक्छ।
यसको प्रयास कसले गर्नु?
यहाँहरूले गरिदिए पनि हुन्छ, मैले गरे पनि हुन्छ, मेयर साहबले गरे पनि हुन्छ होइन। किनभने
संवादहीनताले त त्यति राम्रो नगर्ला होइन। समाज भयो भने विकास, आखिर यहाँहरू पनि विकासमै भनेर लाग्नुभएको, उहाँहरू पनि विकासै भनेर लागिरहनु भएको छ भनेपछि धनगढी बनाउने हो नि त सबैले होइन। यो विषयलाई
म जति बेला पनि तयार छु, म जति बेला पनि तयार छु, बस्न तयार छु, सुझाव दिन तयार छु, सुझाव लिन तयार छु। किनभने मेरो त कामै यही हो नि, किनभने मेरो राजनीतिक पेसा हो, मेरो राजनीतिक काम हो। राजनीतिक काम भएपछि मैले बुझेको कुरा, मैले जानेको कुरा, मेरो छुटेका कुराहरू होइन, र उहाँहरूले गर्दै गर्दा उहाँका केही छुटेका कुराहरूलाई थप्ने कुराहरू, सुझाव दिने कुराहरू म जति बेला पनि तयार छु, जति बेला पनि।
अनुभव। हजुर। अनि अलिकति अब यो पार्टीको यहाँ केन्द्रीय सदस्यको पनि हिसाबले सुदूरपश्चिमको पार्टी गतिविधि अथवा नेपाली कङ्ग्रेसका गतिविधिहरूलाई अथवा कामहरू कसरी अगाडि बढिरहेका छन्, कसरी अगाडि बढाइरहनु भएको छ?
होइन, अब अहिलेसम्म वास्तवमा अहिले हामी दुई चार वर्ष यो 3, 4, 4-5 वर्ष हामी एकदमै सबै पार्टीहरू कस्तो खालको भयो भने कहिले यता कहिले उता, कहिले कता कहिले केता कहिले कता, केही त्यो किसिमको परिस्थिति सिर्जना भयो। किनभने यो परिस्थिति सिर्जना हुनका कारणहरू पनि हाम्रा आफ्ना सबैका कारणहरू पनि छन्। जस्तै एउटा कुरा त के भने संविधान त समस्या पनि हो, त्यो समस्याले पनि एउटा समस्या पारेको अवस्था छ। र अर्को कुरा के भने बहुमतमा कुनै पार्टी आउन नसकेका कारणले पनि यो समस्या सिर्जना भयो। र अब अहिले हामी वास्तवमा एउटा पोजिटिभ वेमा हामी गइराखेको अवस्था छ। जस्तै के भने इतिहासमै नहुने कुराहरू हामीले नेपालमा गऱ्यौँ। के का लागि गऱ्यौँ भने स्थायित्वका लागि। अहिले हामी एमाले र नेपाली कङ्ग्रेस हामी अहिले सरकार चलाउनेमा गइराखेका छौँ। र अस्ति हाम्रो केन्द्रीय कमिटी पनि एक महिनासम्मको केन्द्रीय कमिटीमा पनि बढीभन्दा बढी छलफलहरू भयो, बढीभन्दा बढी सरकार अहिलेसम्म सरकार राम्रोसँग चल्न सकेन। अब सरकार चल्न नसक्नको कारण त 3 महिनाको प्रधानमन्त्री 1 महिनाको प्रधानमन्त्री भएका कारणले पनि समस्या भयो। अब चाहिँ राम्रोसँग जानुपर्छ, हाम्रो मन्त्रीहरूले पनि राम्रोसँग काम गर्नुपर्छ र त्यसपछि गएर एमालेबाट आएका साथीहरूले पनि राम्रोसँग काम गर्नुपर्छ र अरू पार्टीबाट गएका साथीहरूले पनि अब राम्रोसँग काम गर्नुपर्छ र जनताका पक्षमा गर्नुपर्छ भन्नका साथ हामी एकदमै व्यापक रूपमा चाहिँ छलफलसहित गर्यो, पार्टी सभापतिको निर्देशनसहित भयो। अब अहिले अब हामी 100 दिनको 77वटै जिल्लामा 100 दिनको कार्यक्रममा चाहिँ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्यहरू पनि हामी अब जाने तयारीमा छ। अब लगत्तै एक हप्ताभित्र त्यो पनि कुरा हुन्छ। अब भोलि चाहिँ नेपाली कङ्ग्रेसको पूर्व प्रधानमन्त्री आदरणीय सभापतिजी भोलि धनगढी आउँदै हुनुहुन्छ। प्रदेश स्तरीय कार्यक्रमको प्रशिक्षण कार्यक्रम भोलि र पर्सि 28 र 29 गते छ। भोलि उहाँको चाहिँ 9:30 बजे एयरपोर्ट पुग्ने कुरा र 11 बजे उद्घाटन हुने कुरा छ। त्यसैले उहाँ पनि भोलि धनगढीमै बस्नुहुन्छ, पर्सि धनगढीमा बस्नुहुन्छ। अब अहिले निस्केका एक दुईवटा कुराहरू छन्, जस्तै ड्राइपोर्टको कुराहरू, गेटा चाहिँ हाम्रो हस्पिटलको मेडिकलको कुराहरू, यी सबै कुराहरू छन्। अहिले अब के भने हामी वास्तवमै संवेदनशील अवस्थामा छौँ। त्यसैले हामी दुईटै पार्टी संवेदनशील भएर अगाडि बढ्नुपर्छ। हरेकका समस्याहरू, हरेकका अप्ठ्याराहरूलाई होइन, भोलि चुनाव लड्ने कुरामा हामी अलग अलग लड्ने हो। चुनाव लड्ने कुरामा हाम्रो प्रतिस्पर्धी एमाले हो, एमालेको प्रतिस्पर्धी कङ्ग्रेस हो। तर अहिले हामी सँगै छौँ। तर अहिले हामी सँगै हुँदा काम गर्ने कुरामा चाहिँ राम्रो गर्नुपर्छ भन्ने म अहिले हामी क्रियाशील सदस्यहरू पनि वितरण गर्ने तयारीमा छौँ। वाडा वाडामा, टोल टोलमा चाहिँ नेपाली कङ्ग्रेस अब जनताका बिचमा जान्छ।
अनि जस्तो यो दुईटा अघि यहाँले पनि भन्नुभयो, कङ्ग्रेस र एमालेको सरकारप्रति जनताको अपेक्षा कस्तो पाइरहनु भएको छ अथवा के कुरा सुनिरहनु भएको छ यहाँहरू गाउँघर जाँदाखेरि?
होइन, अब नै अब अहिले अब गर्नै त हामीले अहिले केही गर्न सकेका छैनौँ, किनभने भर्खर भर्खर मात्र 1.5-2 महिना मात्रै भयो सरकारमा गएको, 2 महिना मात्रै सरकारमा गएको भयो।
हजुर
अब त्यसले धेरै 2 महिनामै धेरै उछाल ल्याउँछ भन्ने कुरा होइन।
हजुर,
तर जनतामा कम्तीमा पनि के भने ए अब ठुला पार्टीहरू चाहिँ सरकारमा गएका छन्, सम्भवतः दुःख दिन नसके, सुख दिन नसक्यो भने दुःख चाहिँ नदिलान् भन्ने किसिमको जनतामा चाहिँ छ, किनभने त्यो बुझाइ छ।
त्यो बुझाइ चाहिँ हजुर
किनभने हो त्यो बुझाइलाई हामीले क्याच गर्न जरुरी छ, व्यवहारमा हामीले उतार्न जरुरी छ।
व्यवहारमा त्यसलाई
हामीले अब जति पनि निर्णय गर्दा जस्तै प्रदेश सरकारहरू, पालिका सरकारहरू, सङ्घीय सरकारहरू, यो तिनटै सरकारको समन्वयमा यो तिनटै सरकारले गर्ने क्रियाकलापहरू जनताका पक्षमा गर्नुपर्छ भन्ने हो। जनताका मागहरू जनताका धेरै छन्, तर ती मागहरूलाई पनि कुन मागलाई पहिलो प्रायोरिटी दिने होइन, शिक्षामा हेर्ने, स्वास्थ्यमा हेर्ने, डेभलपमेन्ट विकासमा पूर्वाधारमा हेर्ने, खानेपानीमा हेर्ने, यी विषयलाई कृषिमा हेर्ने। किनभने हामी जबसम्म हामी अब कृषिमा जाँदैनौँ, अब हाम्रो कुनै अर्को उपाय छैन। कृषि र हाइड्रोमा हामी जबसम्म हामी जाँदैनौँ र पर्यटनका क्षेत्रमा हामी जबसम्म जाँदैनौँ, यो तिनवटा क्षेत्रमा चाहिँ हामीले अरूलाई छोडेर पनि यो तिनवटा क्षेत्रलाई तिनटै सरकारले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने हामी कस्तो छौँ भने हामीले चारैतिरबाट भन्दाखेरि पनि एउटा सी आकारबाट चाहिँ हामी भारतसँग जोडिएका छौँ। हाम्रो सबभन्दा बेटर भनेको पर्यटक भारतीय हो होइन। पर्यटकका धेरै समस्या के अरे सम्भावनाहरू धेरै छन्, धेरै सम्भावनाहरू छन्।
सम्भावनाहरू छ।
जस्तै अहिलेको सरकारले चाहिँ खप्तडदेखि खप्तडसँग जोडिएका विषयहरूलाई पर पालिकालाई चाहिँ आफ्नो तपाईँहरूको के हो त, जस्तै हिजो हामीले 8वटा गन्तव्य राखेका थियौँ धनगढीका। गौरीफन्टा प्रवेश गर्ने, गौरीफन्टा प्रवेश गरिसकेपछि यो शिवपुरी धाम जाने, शिवपुरी धाम गइसकेपछि त्यो मान्छेलाई जाखोर बाबा ताल लैजाने, जाखोर बाबा ताल लगेर गएपछि होमस्टे भादा पुगाउने, होमस्टे भादा पुगाइसकेपछि के अरे बेडा बाबा लैजाने, अनि बेडा बाबा लगेर गइसकेपछि गोदावरी लगायत माथिका पहाड खानडाँडासम्म जोड्ने भन्ने किसिमको हामीले एउटा अभियान बनाएका थियौँ, होइन। त्यसैले यो पालिकाले त्यो बनाएको छ भने गोदावरीले गोदावरी सहित अर्कोलाई होला, त्यसपछिको पालिकाले अर्कोलाई होला, त्यसपछिको पालिकाले अर्कोलाई होला, त्यसपछि त्यो पछि खप्तड हुने भयो, त्यसपछि गएर बाजुरामा बडी मालिका, साइपाल भनेको यी क्षेत्रहरूलाई एकीकृत रूपमा अब हामी राजनीतिक दल भने हो, यो सरकारले, यो तिनटै सरकारले आफ्ना विषयलाई र प्रदेश सरकारले आफ्नो प्रदेशलाई, मैले त के भने पहिलो कार्यकालको मुख्यमन्त्रीजीलाई पनि कम्तीमा पनि एउटा चाहिँ तपाईँ पर्यटकीय डिपिआर तयार गर्नुहोस्, कसलाई राखेर खप्तडलाई, साइपाललाई र बडी मालिकालाई टार्गेट बनाएर तपाईँ एउटा चाहिँ डिपिआर तयार गर्नुहोस् भनेर मैले भनेको थिएँ त्यो सरकारमा पनि।
यो सरकारले चाहिँ अब जोड्नुपर्छ।
अहिले पनि मैले मुख्यमन्त्रीजीसँग अस्ति आउने बित्तिकै मुख्यमन्त्रीजीसँग बसेर एउटा डिपिआरसम्म एउटा राम्रो खालको पर्यटकीय डिपिआर, किनभने हामीसँग उत्तराखण्ड जोडेको छ। अहिले एउटा कुरा यहाँले सुन्नु भएको छ, सुनिराख्नु भएको छ होला, निम करौली बाबा होइन, निम करौली बाबाको अहिले विश्वबाट मान्छेहरू आइरहेको अवस्था छ त्यहाँ भने हाम्रो मान्छेहरू त्यहाँ आउँछ भने हामीसँग भएर जाने हो नि त्यो।
आइरहेछ।
जस्तै टाढाको मान्छे निम करौली बाबा आउँदा त्यो क्षेत्रमा आउँदाखेरि त्यो मान्छेले महेन्द्रनगर हुँदै धनगढी आउने वातावरण सिर्जना गर्नु पर्यो, त्यो मान्छेले गोदावरी आउने वातावरण सिर्जना गर्नु पर्यो, त्यो मान्छेले चिसापानी आउने वातावरण सिर्जना गर्नु पर्यो। जस्तै अब अहिले चिसापानीमा चाहिँ एउटा ऊ भन्दै केबुल कारको तयारी हुँदैछ होइन, त्यसलाई पनि पोजिटिभ रूपले सरकारले गयो भने त्यो पनि एउटा के भने त्यो पनि एउटा चाहिँ पर्यटकीय माध्यम हो।
केबुल कार
भने पर्यटकको माध्यमलाई हामी कुन क्षेत्र भन्छ, धार्मिक पर्यटकको रूपमा हुन्छ कि अन्य पर्यटकका रूपमा हुन्छ कि, त्यसलाई चाहिँ हामीले विस्तार गर्न जरुरी छ। र कृषिको क्षेत्रमा कृषिलाई पनि हामीले बढीभन्दा बढी, किनभने धेरै मान्छेहरू माइग्रेट भइसक्यो र माइग्रेट भएका मान्छेहरू धेरै मान्छे विदेश पलायन, युवाहरू विदेश पलायन भइसक्यो भने यसलाई कसरी रोक्ने भन्ने किसिमको बारेमा सबै सरकारले पार्टीबाट
पार्टीले, हजुर, पार्टीको यहाँहरू केन्द्रीय सदस्यको हिसाबमा पनि त्यो खालको निर्देशन अथवा गर्ने ठाउँमा गरिरहनु भएको छ, गर्न सक्नुहुन्छ।
हो एकदम गरी पनि रहेका छौँ र हाम्रो व्यापक रूपमा केन्द्रीय कमिटीमा पनि यी कुराहरू दुई तिनवटा विषयलाई चाहिँ उनी गरेर हामीले अगाडि बढिराखेका छौँ। जस्तै अहिले कृषिको संयोजक आदरणीय नेता हाम्रो डाक्टर आरजु राणा नै हुनुहुन्थ्यो होइन, उहाँले पनि यो बारेमा धेरै किसिमको यहाँहरूले सुनिराख्नु भएको थियो होला, धेरै किसिमको छलफलहरू, धेरै किसिमको बैठकहरू उहाँहरूले बसाउनु भयो।
हजुर,
जस्तै कुन कुन जिल्लामा कुन फल्छ, कुन जिल्लामा के हुन्छ भने यो चाहिँ एउटा टिम नै पार्टीभित्र पनि एउटा छलफल भइराखेको छ, जो जोसँग छ ती टिमका विज्ञहरूलाई राखेर ती विज्ञहरूलाई बसाएर अगाडि बढ्नुपर्छ भन्ने हो। अब
पार्टीभित्रको अन्तर्द्वन्द्वले यसलाई केही प्रभावित पार्ने त्यस्तो सम्भावना त हुन्न। पार्टीभित्र त अन्तर्द्वन्द्व त छ नै होइन त?
त्यो त स्वाभाविक हो नि, अन्तर्द्वन्द्व भने त पार्टीभित्र छ, व्यक्ति व्यक्तिभित्र छ, हामीभित्र पनि होला, तर त्यसको अन्तर्द्वन्द्वले बाहिर आउनु भएन होइन।
छ।
त्यो अन्तर्द्वन्द्व हुन स्वाभाविक पनि हो। त्यो अन्तर्द्वन्द्वले त राम्रो किसिमको मिसिङ गरेर राम्रो किसिमको
गुटबन्दी चाहिँ हुनु भएन, गुटबन्दी चाहिँ हुनु भएन अन्तर।
गुटबन्दी हुनु भएन। अन्तर्द्वन्द्वले त राम्रो परिणाम ल्याउँछ, त्यो परिणाम राम्रो परिणाम ल्याउँछ, किनभने राजनीतिकमा राम्रो बन्ने हो, राजनीतिकमा राम्रो गर्ने हो, त्यसैले त्यसले केही फरक पर्दैन। तर त्यो के भने त्यसले राम्रो आउँछ झन्। जस्तै दुई तिनवटा विषय मात्र उठेका कारणले एक महिना हामी बैठक चल्यो, तर त्यसको समाधान त भयो नि त, समाधान भयो, कसले कहाँ समाधान हुने, कुन गएर कहाँ समाधान हुन्छ भने त्यसले एउटा किसिमको त निकास निकाल्यो नि त।
हजुर हजुर, हामी कार्यक्रममा अन्तमा छौँ, केही भन्नै छुटे जस्तो केही लाग्छ?
अब त्यही अब सुरुमै भने जस्तै त्यसैले म के अरे त्यो हराएको छैन, कहीँ बाहिर छैन, म धनगढीमै छु। यहाँहरू सबैको साथमा धनगढी महानगरपालिकाका जति पनि दाजुभाइ दिदीबहिनी आमा बुवाहरू हुनुहुन्छ उहाँहरूकै साथमा छु। मेरो फोन नम्बर पनि चेन्ज भएको छैन, केही छैन, मेरो फोन नम्बर पनि त्यही हो। त्यसैले केही किसिमको समस्याहरू, केही किसिमको अप्ठ्याराहरू परेको छ भने सम्पर्क गर्नुहोला, म यहाँहरूको साथमा रहनेछु, यहाँहरूसँगै सधैँ रहनेछु। र अहिले पनि कामहरू अहिले पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा कामहरू गरिराखेको छु। जस्तै कुनै ठाउँमा विद्युतका पोल छैनन्, त्यहाँ हाकिम साहबसँग कुरा गरेर व्यवस्था गरिरहेको छु, तार नभएको ठाउँमा व्यवस्था गरिरहेको छु, टेलिफोनको जुन ठाउँमा नेटवर्क पुगिराखेको छैन त्यो एरियामा नेटवर्कका लागि दूरसञ्चारको हाकिम साहबहरूसँग पनि सम्पर्क गरिरहेको छु, मालपोतमा सिडिओ साहबहरूसँग, एसपी साहबहरूसँग पनि सम्पर्क गरेर साथीहरूका र केही समस्यामा परेकाहरूको समस्या समाधानहरू गरिराखेको छु। जस्तै अहिले बेङ्गाबामा अस्ति भर्खर मात्रै म आफै पनि पहल गरेर, जस्तै अब अहिले पनि पार्टी सभापतिजीसँग, हाम्रो नेताजीहरूसँग कुरा गरेर अब अहिले लगभग 12.25, 5.25 करोड रुपियाँको बेना बाबामा चाहिँ त्यो गोल चाहिँ त्यो गङ्गा माता मन्दिरमा गोल अधुरो थियो, त्यसको टेन्डर भर्खर मात्रै भएर काम सुरु भएको छ। जस्तै अब अस्ति म आफै काठमाडौँ जाने क्रममा अब अहिले 2-4 वर्ष लाग्छ, त्यो पुलको विवादितै पुल भएको छ भने आउन जान समस्या भएका कारणले गर्दा झुलुङ्गे पुलका लागि पनि लगभग लगभग डिपिआरको तयारी धनगढी उपमहानगरपालिकाले पनि सहज रूपले सिफारिस दिएको अवस्था, सिफारिस दिएर अनि अहिले डिपिआर बन्दैछ। किनभने विकल्प त दिउँ होइन, 2 वर्ष 4 वर्ष 8 वर्षसम्म तयार भएको छैन भने अझ 8 वर्ष लाग्यो भन्दा भने त त्यहाँ जाने आवत जावत गर्ने बस्तीमा त्यो मन्दिरमा दर्शन गर्न जाने मान्छेहरूलाई दुःख भइराखेको अवस्था छ, बर्सातमा दुःख हुन्छ भनेर अहिले झुलुङ्गे पुलको लगभग डिपिआर यसै सालदेखि तयारी गर्नेमा हामी लागिराखेको अवस्था छ।
लाग्यो भने के गरे?
त्यसैले म निरन्तर रूपमा सामाजिक कार्यमै छु, विकासकैमा लागेको छु, वडा अध्यक्षहरूलाई तताइराखेको छु, रिसाइराखेको छु, किनभने उनीहरूलाई निर्देशन दिइराखेको छु। अब मेयर साहबसँग बस्नुपर्ने दिन आउँछ भने बस्छु।
हस्, समय र संवादको लागि धन्यवाद। हस्।
धन्यवाद।